अधिकारीले हामीलाई वैदेशिक रोजगार पठाइदिन्छौँ भनेर हामीहरूबाट 27 लाख रुपियाँ असुली गरेको छ। र सुरुमा हामीलाई अङ्कित अधिकारीले के भन्यो भनेपछि, पहिला सुरुमा तपाईँहरूले पैसा दिनु पर्दैन, पहिला सुरुमा तपाईँहरूले 2 लाख रुपियाँ दिनुपर्छ, अरू सबै पैसा भिसा आएपछि दिनुहोला। अनि त्यसपछि हामीले भिसाको वेट गऱ्यौँ। अनि हामीलाई केही हप्तापछि तपाईँहरू अब बायोमेट्रिकको लागि दिल्ली जानुपर्छ भन्यो र हामीहरू दिल्ली गएर पनि आयौँ र हामीले पासपोर्ट बुझायौँ। बुझाइसकेपछि त्यसको केही दिनपछि हाम्रो पासपोर्ट आयो र पासपोर्ट आइसकेपछि त्यसले हामीलाई भन्यो कि तपाईँहरूको भिसा आयो, ल अब तपाईँहरूले सबै बाँकी पैसा लिएर काठमाडौँ आउनुहोस् र मेरो खातामा हालिदिनुहोस् र हामी तपाईँलाई उडाउँछौँ, तपाईँहरूको टिकट पनि आइसक्यो, तपाईँहरूको भिसा पनि आइसक्यो। त्यसपछि हामी सबै साथीभाइहरू काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि जब हाम्रो उड्ने टाइम आयो, आइसकेपछि हाम्रो हातमा डकुमेन्ट केही पनि आएन, सबै नक्कली रहेछ। अनि त्यसपछि हामी अङ्कितसँग बुझ्न गयौँ। बुझ्न गइसकेपछि त्यसपछि अनि भन्यो कि तपाईँहरू काम हुँदैछ, बिस्तारै प्रतीक्षा गर्नुहोस्। अनि त्यसपछि हामी एक दिन प्रतीक्षा गऱ्यौँ र प्रतीक्षा गरिसकेपछि हामीले थाहा पाइसक्यौँ कि हामीहरू ठगीको धन्दामा फसिसकेका छौँ भनेर। अनि त्यसपछि हामी त्यसलाई सम्पर्क गर्न खोज्यौँ, त्यो हामीबाट सम्पर्क भएन। अनि नभइसकेपछि त्यो त्यहाँको एयरपोर्टबाट टिकट काटेर नेपालगञ्ज आइसकेको रहेछ। अनि आइसकेपछि अङ्कितको आमाले त्यसलाई नेपालगञ्जको एयरपोर्टबाट रिसिभ गरेर घर ल्याउनु भयो। अनि घर हामीले सम्पर्क गर्न खोज्यौँ। घर सम्पर्क गर्न खोजेपछि अनि अङ्कितको बुढीले हामीहरूलाई त्यहीँ भेटेर बसेर के भन्नुभयो भनेपछि, ठिकै छ, तपाईँको पैसा लुट्यो, ठगियो, अब त्यसपछि उतै दाङ जाउँ, दाङ गइसकेपछि तपाईँहरूको पैसा म सबै तिर्छु भनेर हामीलाई दाङ बोलाउनु भयो र त्यहाँ प्लेनबाट घर आउनुभयो। घर आइसकेपछि हामी त्यहाँ घर गयौँ। घर गइसकेपछि अङ्कित अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र हामीले हाम्रो पैसा माग्दाखेरि हामीलाई अब अङ्कित त हाम्रो सम्पर्कमै हुनुहुन्न र तपाईँको पैसा हामीले कसरी दिने, तपाईँले हामीलाई पैसा पनि दिनु भएन भनिसकेपछि हामीले सब पैसा अङ्कितको खातामा हालिसकेका थियौँ र हामीसँग पैसा हालेको प्रमाण पनि छ। हरूको यो रिपोर्टर्स क्लब्समा केही सहयोग पाइन्छ कि भनेर हामी हजुर रिपोर्टर्स क्लबमा आएका छौँ।
को कारण के हो त? अङ्कित अधिकारी अहिलेसम्म उहाँ नेपालमै हुनुहुन्छ, सम्भवतः अझ दाङ नेपालगञ्जको आसपासमा हुनुहुन्छ होला। पक्राउ पर्न नसक्नुको कारणहरू के के छन् त्यो आम सञ्चार माध्यमले उजागर गरिदिनेछ र उहाँहरूलाई केही भए पनि यहाँ चाहिँ पत्रकार साथीहरूले केही सहयोग गरिदिनु भयो भन्ने अनुभूति उहाँहरूलाई गराउनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई केही मनमा लागेको छ भने अरू योभन्दा थप केही छ र यहाँहरूलाई केही लागेको छ भने कुराहरू राखिदिनु होला। पत्रकार साथीहरूलाई म जिज्ञासा राखिदिनुका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो बिना केसीको रहेछ सबैभन्दा बढी 27 लाख। केही छ भने, छैन भने ठिकै छ। गङ्गाबहादुर डाँगी नभए अरू बोल्दै पनि हुन्छ। र अङ्कित अधिकारीको फेसबुक पनि छ।
27 लाख रुपियाँ आमा सहितले आमा छोरा मिलेर केही पैसा आमालाई केही पैसा छोरालाई गरेर मैले बुझाएको छु।
कुरा हो,
आमाले मेरो छोराले पठाउँछ, ओरिजिनल भिजा, ओरिजिनल टिकट हो क्यानाडाको लागि।
हार्दिक अनुरोध गर्न चाहन्छु। एकैताले आसन ग्रहण गरेर।
मेरो तपाईँको छोरालाई राम्रो खाना बस्नको व्यवस्था छ, राम्रो सेलरी छ भनेर त्यसरी अङ्कितको आमाले ललाइ फुकाइ गरेर मलाई घरै आएर बोलाएर अङ्कितको आमाले मलाई गुमराह पारेर आज मेरो यो हालत बनाइदिनु भएको छ।
अहिले के भन्नुहुन्छ उहाँहरूले?
अहिले छोपरमा ल्याउनै सक्दिनँ भन्नुहुन्छ, दिन्न भन्नुहुन्छ, सम्पत्ति यो सबै मेरो हो भन्नुहुन्छ। घर जाँदा अब त्यही हो सर।
सुरुमा
छोरालाई भेट्नुहोस् अनि मेरो छोराले क्यानाडा पठाउँछ भनेर उहाँले बोलाएर मलाई घरमै लगेर पैसा मम्मीले पनि बुझ्नुभएको छ, केही पैसा अङ्कितको खातामा राखिदिएको छु मैले। हो छिमेकी पनि उहाँ आफ्नो नातेदार मान्छे पनि हुनुहुन्छ हाम्रो।
तपाईँ त्यसपछि
निवेदन हाल्दा नि परेका पनि केही हाम्रो सुनाइ भएन सर।
कहिले हाल
त्यहीबाट हामीले दिनुभयो सर, हामीले निवेदन आएको
त्यति बेला?
हामीलाई बोलाउनु पनि भएको छैन। पीडित पक्ष भनेकै हामी हौँ सर। हामीलाई एकदम मेरो हालत लास्टै भयो। मलाई साहुहरू त्यो पैसा काटेको साहुहरू घरमा आएर मलाई टर्चर दिइरहेछन् सर। म एकदम मेरो ज्यान जोखिममा छ। त्यो मरे म बाँचेँ मरे त्यो अङ्कितकै जिम्मा, अङ्कितकै मम्मीकै जिम्मा लगाइदिनु पर्ला सर। म बाँच्न पनि सक्छु, मैले सारा डिप्रेसनको औषधि बोकेर हिँडेको छु सर, औषधि खान्छु। अब उसको मम्मीकै जिम्मालाई, उसको मम्मी मेन मेरो पैसा लग्ने दलाल नै उसको मम्मी हो, मलाई फसाउने उसको मम्मी हो।
चिनजान थियो?
चिनजान थियो अङ्कितको मम्मी, मेरो नातेदार मान्छे हो।
इत्यादि दिनुहोस् त्यो तिनटालाई। तपाईँ के खाने?
टिकट सिकट पनि सबै खिच्नु पर्ने क्या।
मेरो घर 2 महिना अगाडि समथिङ महिना मलाई अलिक क्लियर भएन, यसमा हेर्नुपर्छ। मार्च 31 तारिकमा चाहिँ त्यसमा सम्पर्क गर्दा क्यानाडामा आकर्षक तलब काममा 8 घन्टाको 3.5 लाख मल्टिपल भिजिट भिसामा हाम्रो मान्छेहरू त्यहाँ क्यानाडामा छ, रिसिभ तपाईँहरूलाई कम्पनीले गर्छ भनेर 25 लाखमा मलाई चाहिँ अङ्कित अधिकारीले 25 लाखमा कुरा भएको। अनि यो मार्च 31मा मैले चाहिँ दुई पटक मोबाइल ब्याङ्किङबाट पहिला सुरुमा 1 लाख, त्यसपछि 35,000 हालेँ। त्यस पछाडि हामीलाई दिल्ली लग्यो। दिल्ली लगेपछि भ्याएपछि एउटा घरको कुनामा लग्यो। त्यो गरायो। त्यहाँ दिल्लीमा चाहिँ 12,200 आइसी लग्यो। त्यसपछि हामी त्यहाँबाट दिल्लीबाट फर्क्यौँ। फर्किसकेपछि दाङ आएपछि समथिङ 3 दिन पछाडि तपाईँहरूको भिसा आयो भनेर मोबाइलमा चाहिँ भिसा पठाइदियो। पठाइदिएपछि अनि त्यसपछि उसले चाहिँ पैसा माग्न सुरु गर्यो। त्यस पछाडि मैले चाहिँ दोस्रो लटमा चाहिँ 5 लाख रुपियाँ हालेँ। अनि तेस्रो लटमा 79,000 हालेँ। अर्को लटमा चाहिँ 8 लाख रुपियाँ हालेँ। लास्टमा 9,60,000 हालेँ। यो नगदमा चाहिँ 24,74,000 गयो मेरो। अनि इन्डियामा दिल्लीमा बस्दाखेरि मेरो 3,000 आइसी बचेको थियो। केही सामान किन्नु छ दाइ, मलाई आइसी दिनु, उतै मिलाउँला भन्ने कुरो हो। 3,000 आइसी नगद पनि लगेको छ। त्यसपछि त्यहाँबाट एक्चुली अनि पहिलाको शर्तमा चाहिँ भिसा देखाउने, पैसा बुझ्ने शर्तमा थियो। अनि त्यो चाहिँ यो शर्त पहिला यो गर्ने, अहिले पैसा किन माग्छस् भन्दाखेरि तपाईँ गए जानु नगए जानुहोस्, अनि तपाईँ यस्ता मैले 5 लाख हालिसकेपछि है तपाईँ यस्ता 25 दिन ठाउँमा 30 छ भन्ने कुरो गरेँ। गरेपछि त्यसपछि अरू साथीहरू पनि हाल्ने क्रम जारी नै भयो। अनि त्यो 5 लाख हालिसके मैले फेरि 79,000 तेस्रो लटमा हालेँ सर। तेस्रो लटमा हालिसकेपछि फेरि अर्को चाहिँ दबाब पेल्यो, फेरि 8 लाख हालियो, त्यो 9,60,000मा हालियो। अनि त्यसपछि हामीलाई चाहिँ शनिबार हिँड्नुहोस्, तपाईँको चाहिँ नेपालको 16 गते, इन्डियन चाहिँ 30 तारिकमा फ्लाइट साँझको बेलुकाको 5 बजी छ। अनि क्यानाडा कर्मचारीहरू पनि 3जना आएको छ तपाईँलाई लिन। अनि मेम पनि आउनु भएको छ दिल्लीबाट, उहाँहरूलाई होटल बुक पनि गरेको छु भनेर उसले उसको आफ्नो अफिस खोलेको छ काठमाडौँमा। त्यहाँ अफिसमा चाहिँ त्यो उ गऱ्यो हामीलाई। त्यसपछि 16 गते दिन चाहिँ तपाईँको साँझ बेलुका चाहिँ सम्भव देखिएन, भाग्यो भन्ने कुरो आयो, अर्को दलाल भाग्यो भन्ने कुरो यसले निकाल्यो, त्यो हामीलाई थाहा भएन। त्यसपछि भोलिपल्ट हामीले त्यसलाई उ गऱ्यौँ। त्यहाँ चाहिँ यसलाई चाहिँ विभिन्न मान्छेहरूले चाहिँ अलिकति दिल्ली लग्नलाई त्यहाँबाट फुत्क्याइदियो हामीलाई। त्यहाँबाट फुत्क्याएर नेपालगञ्ज ल्यायो, प्लेन मार्फत प्लेनमा चढेर नेपालगञ्ज आयो। नेपालगञ्जबाट तपाईँको अङ्कित अधिकारीको आमाले रिसिभ गरेर लिएको हो। त्यो चाहिँ अङ्कित अधिकारीको श्रीमतीले चाहिँ काठमाडौँमा चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ, हामी घरको पक्षबाट माइतीको पक्षबाट तपाईँहरूको पैसा चाहिँ हामी फिर्ता गर्छौँ, अब दाङै जाउँ, दाङै छलफल गरौँला भनेर तपाईँहरू आउनुहोस् भनेपछि आफू चाहिँ प्लेन मार्फत चाहिँ नेपालगञ्ज आयो। हामी चाहिँ बसमा आयो। बसमा आइसके हामी घर नगएर सिधै उसको सम्पर्क घरमा गइयो। गएपछि त्यस दिन केही पनि भएन। भोलिपल्ट चाहिँ 20 गते दिन चाहिँ उसको बुवा आमासँग एउटा माथि मलाउ होटलमा चाहिँ बसियो। बस्दाखेरि त्यहाँ चाहिँ त्यतिखेरसम्म अंशबन्ड भएको केही यताउति पनि भनेको छैन। भोलिको टाइम माग्यो, 21 गतिको टाइम माग्यो। 21 गतिको टाइम आएपछि ल ठिकै छ त 21 गते भन्ने कुरो भएन, सबै हामी त्यहाँबाट फाट्यौँ। 21 गतिको टाइममा चाहिँ त्यो उसले चाहिँ अंशबन्ड गरिसकेछ। 22 गते हिजो चाहिँ हामी त्यहाँ जाँदा तपाईँको चाहिँ अंशमण्डा चाहिँ भइसकेको छ, उही 1 बिघा कति जग्गा चाहिँ बरबियाको चाहिँ यही छ, यहीबाट असुल गर्नुहोस् अन्त भन्ने कुरा, जे गर्छस् गर्नुहोस्, हामी चाहिँ मुद्दामाले गरे गर्नुहोस्, हामीलाई मतलब छैन भन्ने कुरो उसको आमाले नि बाउले भनेको छ। यसमा चाहिँ तपाईँको कस्तो छ, यो सबैको घर परिवारदेखि लिएर माइती पक्षसँग मिलोगत जस्तो देखियो। यसमा लुकाउनु पर्ने कारण हामीले उसलाई त केही पनि गर्दैन, एउटा ऊ सम्बन्धी मान्छे आइसकेपछि यसरी यस्तो भयो समाधान मिलाइदिए पनि सहज तरिकाले हुने हो, भागेर समाधान त हुने होइन। त्यत्रो काठमाडौँबाट त्यत्रो चाहिँ हामीले त्यसलाई त्यति सपोर्ट गर्दै गर्दै नेपालगञ्ज आएर नेपालगञ्ज फरार आमाले फरार गराउनु आएको छ उहाँले। त्यसपछि हामी चाहिँ अन्यायमा परेको हो। मेरो चाहिँ त्यो 25 लाखमा चाहिँ 2000 कम चाहिँ पैसा गएको छ, त्यसमा 2000 पुग्दैन, 25 लाखमा 2000 कम। सडकमध्ये भानुभक्त अधिकारीको छोरा अङ्कित अधिकारी अहिले चाहिँ तुलसीपुर 7 ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई त्यो माथि कण्ठ भयो होइन, 7मा बसोबास गर्ने।
तपाईँको नाम के? तपाईँ
सर फ्यामिलीदेखि लिएर अब यही तनावले फ्यामिली पनि हिजो अस्तिदेखिबाट अलिकति बिरामी पनि छ सर, आफूलाई पनि तनावै छ सर। अब खाना मन लाग्दैन, निन्द्रा लाग्दैन।
सबै ऋणै कारणले
मेरो ऋणै हो सर, ऋणै हो। 3 रुपियाँ ब्याज छ, के के 2.5 रुपियाँ ब्याज छ सयगडा।
योभन्दा अगाडि बाहिर जानु माथि।
हजुर, तुलसीपुर 2।
तुलसीपुर कतिर कि बेलौराबाट तपाईँ पुरै भिड
कसरी विश्वासमा पर्नुभयो तपाईँहरू यसरी?
त्यो विश्वासमा यस्तो भयो सर, पहिला भेट भएको थिएन, अर्को उसँगैको मान्छे नजिककै मान्छे एउटा मान्छेले चाहिँ मैले पनि लगाएको छु भन्ने कुरो भयो सर।
पहिला भेट भएको थियो उहाँहरूसँग चिन्ने
अनि सँगै पढ्ने उसको घर नजिक हो, अनि त्यो मार्फतबाट जोडिन पुग्यो सर।
नजिकै पैसा पुग्यो सबै
अनि सम्पर्क भइयो सर, आज सम्पर्क
कति 2 महिना अघि 3 महिना अघि कहिले हो उसँग
यो 2 महिना अगाडि नै हो सर, यो 2 महिना अगाडि सम्पर्क भएको।
अनि हामी ठग्यौँ भनेर कति बेला तपाईँलाई थाहा भयो? पैसा दिइराख्नुभयो,
ठग्यो भन्दाखेरि तपाईँको कस्तो भने अब यसले भिसा र टिकट पनि टिकट हालिदियो सर होइन। भिसा त अब ओरिजिनल त अब मोबाइलमा हाले अब उयो ओरिजिनल उयो कोही हातमा पर्छ भने भिसा पनि के अरे टिकट पनि हालिदियो। तपाईँहरू हिँडिहाल्नुहोस्, शनिबार हिँडिहाल्नु भने हामीलाई शनिबार बोलायो। मेडिकल पनि गराएको छ सर यसले हामीलाई काठमाडौँमा।
टिकट सही थियो नक्कली हो कि सक्कली थियो?
यो मोबाइलमा हालेको छ सर, अब
तपाईँ जानुभयो भने टिकट लगेर जानु भएन,
टिकट नै छ, मोबाइलमा मात्रै चाहिँ टिकट भनेर हालेको हो सर, तर हातमा चाहिँ टिकट भिसा पासपोर्ट चाहिँ फेला परेको छैन।
त्यो भन्यो त्यो फरार भयो।
घरबाट बिदा भएर जानु।
घरमा बिदाई भएर अब 16 तारिक के अरे 16 गते साँझको 5 बजीको फ्लाइट उड्ने भनेर यहाँबाट चाहिँ अब सबै बिदाई भएर काठमाडौँमा अब सपिङ गरियो सर, कपडा किन्यो 30-32 हजारको।
यो जेठ 16 गते है।
तपाईँ एउटै गाउँको हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर, जेठ 16 गते। हामी यो खैरीपुरबाट चाहिँ हामी 2जना छौँ सर, अनि अरू यही तुलसीपुर आसपास क्षेत्र हौँ, बनगाउँबाट गरेर हाम्रो पहिलोको 8जना भनेको सर उडाउने, 8जना टोलीबाट पैसा सबभन्दा बढी भनेको हाम्रो 8जनाको छ।
उडान चाहिँ दिल्लीबाट होइन,
उडान चाहिँ यहीँ काठमाडौँबाट हजुर गराउनु गएको सर, बायोमेट्रिक गर्नु गएको।
काठमाडौँबाटै हो।
सँगै 7-8 दिन बसियो सर त्यहाँ दिल्लीमा।
तपाईँको नाम ठेगाना?
मेरो नाम गङ्गाबहादुर डाँगी, तुलसीपुर 2 हो सर।
नेपाली
हाम्रो
नम्बर लगाऊ
21 लाख बोल भन्दा बोल्दैन
ठ्याक्क कतिजनाको नाम अनि रकम नाम र हो त्यो चाहियो मलाई।
त्यो यसमा त्यो
नम्बर दिनु तपाईँ वाट्सएप नम्बर, सबै तपाईँलाई डिटेलमा पठाइदिन्छु। वाट्सएप नम्बर भन्नुहोस्।
98 5 45।
हजुर,
पठाइदिनुहुन्छ मेरोमा 98 22 84
तिमीले पठाइदिनु। मेरो मोबाइल छैन कि
40 80।
फोटो यसबाट खिच्नुहोस् क्या, डिलिट।
मलाई।
हजुरले के गर्नु पऱ्यो भनेपछि जतिजना ठगिनु भएको छ नि अहिले सबैजनाको नाम अनि पैसा ठेगाना पनि छ,
त्यो छ, यसैमा छ, मसँग एउटा फाइल कहाँ हो? फाइल सबै सबै छ, सबै छ।
हेर्छु अङ्कित भने
अरू प्रयोजनमा फोटो दुरुपयोग भएको त्यही त होला हेर्नु र यो विचारमा फाल्नुपर्छ। अब
पर्ने भइहाल्यो नि।
यो
यिनी चाहिँ को हुन् भन्ने कुरा रह्यो।
डाक्टर यो पुलिस न पुलिसको पनि त के दोष हो र? अरू कारणले फोटो त सही खिच्न सकिन्छ नि। अहिले हामी इलाकामा गएर कार्यक्रम गरेर फोटो खिच्नु त देश नै भन्ला नि त। क्यानाडाको भिसा भनेर यो हालिदिएको छन्। New Delhi multiple UN visitor
Bhattarai Deepak नाम होला।
Bhattarai Deepak.
होइन, दिनु भिडियो बनाउनु कागज।
उपस्थित सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो आजको पत्रकार सम्मेलन यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।